And it's my view that the simplest explanation is, there is no God. No one created the universe, and no one directs our fate. This leads me to a profound realization. There is probably no heaven, and no afterlife either. We have this one life to appreciate the grand design of the universe. And for that, I am extremely grateful.
अहिले हामीमाझ स्टिफन हकिङ छैनन्। कहिल्यै नआउने गरी यो धरतीबाट बिदा भइसके। 21 वर्षको उमेरमै एक प्रकारको मोटर न्युरोन रोग लागेका उनको मस्तिष्क बाहेक शरीरका अरू भागले काम गर्दैनथिए। यो रोग लागिसकेपछि डाक्टरले बढीमा 5 वर्ष समय तोकिदिएका उनले 55 वर्षपछि 76 वर्षको उमेरमा देह त्याग गरे। उनी भन्ने गर्थे, म यो मोटर न्युरोन रोगभन्दा अरू सबै कुरामा भाग्यमानी छु। शरीरका अधिकांश भागहरू नचले पनि जिन्दगीदेखि हरेस नखाई मृत्यु पर्यन्त निरन्तर खोज गरिरहेका उनी सबैको लागि एक उदाहरणीय व्यक्तित्व सिद्ध भएका छन्। जीवनकालभरि प्रशंसा गरिरहेको यो जगतले दीर्घायुसम्म उनको खोज र अनुसन्धानलाई याद गरिरहनेछन्। यो संसारको सबैभन्दा विचित्र र कहिले पनि कसैले पनि सुल्झाउन नसकेको प्रश्न के भगवान छ भन्ने बारेमा स्टिफन हकिङको आफ्नै तर्क छ। हकिङको तर्क उनकै शब्दमा यसरी भन्ने गर्छन्।
And it's my view that the simplest explanation is, there is no God. No one created the universe, and no one directs our fate. This leads me to a profound realization. There is probably no heaven, and no afterlife either. We have this one life to appreciate the grand design of the universe. And for that, I am extremely grateful.
नेपालीमा अनुवाद। जब मानिसहरू मलाई सोध्ने गर्छन् ब्रह्माण्ड भगवानले बनाएको हो, तब म उत्तर दिने गर्दछु कि यो प्रश्न गर्नुको कुनै मतलब नै छैन। कसैले ब्रह्माण्ड बनाएको पनि होइन र कसैले हाम्रो भाग्य कोरेको पनि हुँदैन। यो भनेको त पृथ्वीको एक किनारामा बसेर यसको दिशा सोध्नु जस्तै हो। पृथ्वी एउटा गोलाकार पिण्ड हो जसको कुनै किनारा नै छैन। त्यसैले पृथ्वीको किनारा खोज्नु भनेको एउटा अर्थहीन काम गर्नु जस्तै हो। किनभने भगवानभन्दा पहिले समय अस्तित्वमा थिएन। त्यो भनेको भगवानसँग ब्रह्माण्ड बनाउनको लागि समय नै थिएन। हामीले जे सोच्छौँ त्यसैलाई विश्वास गर्न हामी स्वतन्त्र छौँ। मेरो विचारमा कुनै पनि भगवान छैनन्। त्यसैले मलाई यो विश्वास छ कि कुनै स्वर्ग र कुनै नर्क पनि हुँदैन, न त कुनै पुनर्जन्म नै हुन्छ। हामीसँग यही एउटा जन्म छ यो ब्रह्माण्डको भव्य रचनाको कदर गर्नको लागि। यसको लागि म आभारी छु। स्टिफन हकिङले आफ्नो स्पिचको बीचमा एउटा प्रश्न पनि गरेका थिए कि भगवानले यो ब्रह्माण्डको रचना गर्नु अघि के गर्दै थिए? के भगवानले भविष्यमा यस्तो प्रश्न गर्नेहरूको लागि नर्कको निर्माण गर्दै थिए? तपाईलाई यो भिडियो कस्तो लाग्यो? म यस्तै अरू रोचक भिडियोहरू फेरि लिएर आउनेछु। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update.